मैले तपाईँहरूलाई लास्ट विक चाहिँ ए प्लस सेटअप अनुसार 50% सम्म नाफा दिने स्टक कसरी छान्ने अनि स्ट्राटेजी के हो भनेर एक्सप्लेन गरेको थिएँ। सो त्यही स्ट्राटेजी अनुसार चाहिँ हामीले टप स्विङ ट्रेडिङको लागि स्टकहरू कसरी सिलेक्ट गर्न सक्छौँ हेरौँ है त। सो ए प्लस सेटअप अनुसार तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ रुल्स थियो कि प्राइस अप ट्रेन्डमा लागेको हुनु पर्यो। पहिलो नम्बरको रुल्स थियो। प्राइस अप ट्रेन्डमा भइसकेपछि हाम्रो चाहिँ यो तिनवटा क्यान्डल है, यो तिनवटा क्यान्डल तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो तिनवटा क्यान्डल बनिसकेपछि हामीले अप ट्रेन्डमा इन्ट्री लिन्छौँ, जसमा चाहिँ कस्तो हुन्छ त भने यदि यो क्यान्डल थियो भने स्टप लस मुनि अनि त्यसपछि गएर टार्गेट यहाँभन्दा माथि, मिनिमम पनि 1:3 टार्गेट राख्ने है त। सो यसरी हामीले चाहिँ एक्सप्लेन गरेको थियौँ तपाईँलाई। यदि तपाईँहरूले पनि स्क्यान गर्नुभएको भए तपाईँहरूले पनि भेट्नुभयो होला। त्यही अनुसार चाहिँ मैले तपाईँहरूलाई एससिबी पनि स्टक बाईको लागि दिएको थिएँ। सो त्योभन्दा पहिला चाहिँ हामी ए प्लस सेटअपलाई चाहिँ म तपाईँहरूलाई फेरि पनि एक्सप्लेन गरिदिएँ है त। सो यसमा चाहिँ के हुन्छ भने तपाईँहरूले पहिलोचोटि हेर्नुपर्ने भनेको इन्ट्री क्यान्डल हो। यो तिनवटा क्यान्डल है, यो तिनवटा क्यान्डल ग्रिन क्यान्डल आएको हुनु पर्यो अनि हाम्रो प्राइस चाहिँ अप ट्रेन्ड हुनु पर्यो। अप ट्रेन्ड भनेको कस्तो हुन्छ भने कुनै पनि स्टकको प्राइस चाहिँ एकचोटि बढ्छ है। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, एकचोटि बढ्छ, बढेपछि पिक लगाएपछि बिस्तारै घट्छ। बिस्तारै घट्दाखेरि फेरि कुनै एउटा जोनमा आइसकेपछि बिस्तारै बढ्न थाल्छ नि त। सो बढ्दै गर्दाखेरि चाहिँ के हुनु पर्यो भने ट्रेन्ड लाइन चाहिँ तलबाट यसरी सपोर्ट बनाएको हुनु पर्यो। सो ट्रेन्ड लाइन यसरी सपोर्ट बनाइसकेपछि के गर्नु पर्यो त भने हाम्रो यो तिनवटा क्यान्डलमा कुनै पनि एउटा क्यान्डल आएर चाहिँ हामीलाई चाहिँ ट्रेन्ड लाइनमा चाहिँ इन्ट्रीको लागि कन्फर्मेसन दिनु पर्यो। सो तपाईँले देख्न सक्नुहुन्छ कि यहाँनिर यो तिनवटा क्यान्डलमा जुन कुनै पनि आयो हुन्छ, किनभने यो बडी ठुलो छ, 100% बुलिस क्यान्डल, यसमा चाहिँ माथि अलिकति सप्लाई छ, थर्डमा बडी अलिकति सानो तर माथिबाट अलिकति सप्लाई भयो भने केही फरक परेन। जब यस्तो क्यान्डल आउँछ त्यसपछि चाहिँ के गर्नु पर्यो त भने हामीले यहाँनिर स्टप लस चाहिँ यहाँ मुनि राख्छौँ होइन। टार्गेट भनेको मिनिमम पनि 1:3 चाहिँ यसले दिन्छ होइन, अथवा चाहिँ पछिल्लोचोटिको रेसिस्टेन्स कहाँनिर छ त्यहाँसम्म चाहिँ टार्गेट राखेर चल्न सकिन्छ है त। सो अब यो त भयो स्ट्राटेजी एक्सप्लेन। सो अब हाम्रो स्ट्राटेजी अनुसार हामीले किनेको स्टकहरूले कस्तो पर्फर्मेन्स गर्यो त हेरौँ है त। सो यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है, पहिलो स्टक छ बुङ्गाल। यसमा चाहिँ के छ त भने जब यसरी अप ट्रेन्ड बन्यो, अप ट्रेन्ड बनेपछि अप ट्रेन्डमा चाहिँ के भयो त भन्दाखेरि ग्रिन क्यान्डल आयो। यो ग्रिन क्यान्डल हाम्रो ए प्लस स्ट्राटेजी अनुसार स्टप लस 560, 630 भन्दा मुनि बाई अथवा चाहिँ 630 प्लस माइनस 5-10 रुपियाँ गर्न सकिन्छ है त। सो अब यहाँनिरबाट ब्रेकआउट दिइसकेपछि के भयो त भने तलबाट चाहिँ तपाईँले यहाँ देख्नुहुन्छ भने यो चाहिँ के भयो त भन्दाखेरि यो अप ट्रेन्ड लागिसकेको थियो होइन। अप ट्रेन्ड लागेपछि यो क्यान्डल भनेको हाम्रो के हो त भन्दाखेरि इन्ट्री क्यान्डल हो। जब इन्ट्री ट्रिगर हुन्छ त्यसपछि हामीले यहाँनिर चाहिँ के गर्न सकियो त भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो सेटअप अनुसार चाहिँ बाई सेटअप गर्न सकियो। सो अब त्यसपछि बाई गरेपछि के भयो त भन्दाखेरि फर्स्ट टार्गेट पुगेर प्राइस बिस्तारै घटिरहेको छ। अब नेक्स्ट टाइम के हुन्छ त भने यहाँ तलबाट जो अप ट्रेन्ड छ, यो त ट्रेन्ड लाइन त अप ट्रेन्ड हो। अब यो अप ट्रेन्ड चाहिँ के छ त भने यसरी बढ्छ, बढेर बिस्तारै घट्दै गर्दाखेरि फेरि पनि यहीँ यही जोनहरूमा आएर यसरी मार्केट त बढ्ने हो त, यदि यो ट्रेन्ड लाइनले ब्रेकआउट दिएन भने तलतिर है। सो अब 680 भनेको चाहिँ फेरि पनि हाम्रो बाइङ जोनको सेटअप हो। सो अब यो ए प्लस सेटअप अनुसार चाहिँ हामीले चल्न सकियो भने धेरै स्टकहरूले हामीलाई 50देखि 60% सम्म नाफा दिन्छन् कि। जस्तो कि अब यसको 50% टार्गेट छ, हामीले चाहिँ म तपाईँलाई अर्को पनि स्टक देखाउँछु। सो यहाँनिर चाहिँ एसवाई प्यानलको छ, यसले चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 50% चाहिँ यसले चाहिँ यहाँनिर टार्गेट हिट गरिसकेको छ है त। सो त्यसै गरी चाहिँ हामीले जहिले पनि बाई गर्दाखेरि चाहिँ ए प्लस सेटअप अनुसार चाहिँ प्लान गर्न सक्नुपर्छ है त। सो त्यसै गरी यहाँनिर अर्को स्टक थियो रिदी, तपाईँले देख्न सक्नुहुन्छ कि यसमा पनि के भयो त भन्दाखेरि हामीले चाहिँ बाई सेटअप गर्दाखेरि चाहिँ जब चाहिँ यो क्यान्डलहरू यहाँनिर फर्मेसन भयो त्यसपछि यही क्यान्डलमा बाई गर्न सकिन्थ्यो। यो क्यान्डलमा बाई गरेको भए यहाँनिर फर्स्ट टार्गेटसम्म चाहिँ यसको टार्गेट हुन्थ्यो। तर नेक्स्ट टाइम जब घट्यो त्यसपछि चाहिँ यो जोनहरूमा यो बुलिस क्यान्डलहरू बन्दाखेरि चाहिँ हामीले प्लान गर्न सकिन्थ्यो होइन। सो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कि 228 भन्दा मुनि मुनि चाहिँ किनेर चाहिँ एकदम एकुमुलेसन गर्न सकिन्थ्यो, एकदम आँखा चिम्लेर किन्दा हुन्थ्यो। र अनि त्यसपछि गएर यदि यो ट्रेन्ड लाइनले यहाँबाट ब्रेकआउट दिएपछि पनि स्टप लस हिट नगरिकन यो जोनहरूमा पनि आएर ए प्लस सेटअप क्यान्डलहरू बनेपछि तपाईँले देख्न सक्नुहुन्छ यो क्यान्डल यहाँबाट चाहिँ के भएको छ त भन्दाखेरि फेरि पनि बढेको छ है। सो त्यही भएर ए प्लस सेटअपमा चाहिँ म्याक्सिमम टाइम चाहिँ नाफा दिने स्टक मात्रै हुन्छ कि। सो त्यसपछि बिस्तारै बढ्दै गएर हाम्रो यहाँ फर्स्ट टार्गेट हिट गर्यो, त्यसपछि सेकेन्ड टार्गेट हिट गरेर अहिले चाहिँ यहाँनिर चाहिँ 263मा क्लोजिङ दिएको छ। सो अब हामीले यहाँबाट चाहिँ यसलाई मार्क गर्छौँ भने यसको 20% गेन भइसकेको छ है त। सो त्यसै गरी यस्तै स्टकहरू हामीले अरू पनि हेर्छौँ भने सिकेएचएल थियो। सिकेएचएलमा चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कि एक्ज्याक्टली चाहिँ ए प्लस सेटअप अनुसार नै हामीले यसलाई बाई गरेको होइन। जब चाहिँ बढ्यो, बढेर घट्दाखेरि ए प्लस सेटअप क्यान्डलहरू यहाँनिर आयो नि त, मैले तपाईँलाई स्ट्राटेजी एक्सप्लेन गरेको थिएँ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। जब यसरी प्राइस घट्यो, घटेपछि सपोर्टमा आएर सपोर्ट बनाइसकेपछि चाहिँ यो क्यान्डलहरू बुलिस क्यान्डलहरू हाम्रो यो तिनवटा क्यान्डल कुनै पनि एउटा आइसकेपछि चाहिँ मार्केट बढ्छ। सो सिकेएचएलमा पनि तपाईँले देख्न सक्नुहुन्छ कि जब यो अप ट्रेन्डमा आइसकेपछि यहाँनिर हाम्रो जो ए प्लस सेटअप क्यान्डल आयो त्यसपछि मार्केट बढ्न थाल्यो, त्यसपछि फर्स्ट टार्गेट हिट गर्यो, त्यसपछि सेकेन्ड टार्गेट। अब अहिले चाहिँ यसको 774मा क्लोजिङ दिएको छ। हामीले यसलाई चाहिँ यहाँबाट चाहिँ यसरी मेजर गर्छौँ भने यो 30%को गेन दिइसकेको छ। चाहिँ यदि तपाईँहरू पनि हामीसँग जोडिएर ग्रुपमा ट्रेड गर्न चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको क्युआर स्क्यान गरेर अथवा यो वाट्सएपमा चाहिँ तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, प्रिमियम ग्रुपको लागि भनेर म्यासेज गर्नुहोला है त। सो त्यही भएर चाहिँ म्याक्सिमम टाइम चाहिँ हामीले ए प्लस सेटअपलाई चाहिँ फलो गर्न सक्यौँ भने चाहिँ 50%सम्म गेन गर्न सकिन्छ है त। यो सबै ए प्लस सेटअप अनुसार हामीले चाहिँ प्रिमियम ग्रुपमा पनि तपाईँहरूलाई ट्रेडको लागि, बाई सेलको लागि सेटअपहरू दिन्छौँ, जसको लागि मैले लास्ट विक पनि दिएको थिएँ एससिबी। यसमा पनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ है, लास्ट विक पनि मैले यो जोनमा हुँदाखेरि चाहिँ प्राइस तपाईँहरूलाई चाहिँ भनेको थिएँ कि 640 मुनि बाई गर्नु, किनभने ए प्लस सेटअप अनुसार प्राइस अप ट्रेन्डमा छ। अप ट्रेन्डमा जब जब ट्रेन्ड लाइनमा आउँछ त्यसपछि एकदम बुलिस क्यान्डलहरू बनेर बढिरहेको छ भन्थेँ। सो अब अहिलेको रिसेन्टली 2 दिनको क्लोजिङ हेर्नुहुन्छ भने पनि हाम्रो ए प्लस सेटअप क्यान्डललाई चाहिँ एकदमै सपोर्ट गरेको छ। हाम्रो ए प्लस क्यान्डल यो तिनवटा क्यान्डलमा हो। सो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, फर्स्ट भनेको चाहिँ हाम्रो यो बिचको क्यान्डल जस्तो थियो त्यो बन्यो। ए प्लस सेटअप अनुसार अहिले चाहिँ 100% बुलिस क्यान्डल आएको छ। यो बुलिस क्यान्डल भनेको त मार्केटमा अब पोजिटिभ सिम्टम हो नि त। मैले तपाईँहरूलाई जेबिबिएलमा पनि देखाएको थिएँ। सो जेबिबिएल पनि त्यही सेटअप अनुसार थियो। चाहिँ यदि तपाईँहरू पनि हामीसँग जोडिएर ग्रुपमा ट्रेड गर्न चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको क्युआर स्क्यान गरेर अथवा यो वाट्सएपमा चाहिँ तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, प्रिमियम ग्रुपको लागि भनेर म्यासेज गर्नुहोला है त। सो अब हामी अब नेप्सेको एनालाइसिसतर्फ लागौँ। अब मैले यहाँनिर मार्क गरेको छु कि मार्च 5 भनेको इलेक्सनको डेट आउँदैछ है। प्लस अब यहाँनिरबाट के छ त भन्दाखेरि ट्रेन्ड लाइन अप ट्रेन्ड बनाएको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइन अप ट्रेन्ड बनाएको छ। पछिल्लो विक पनि अपडेट गराएको थिएँ कि यो जोनहरूमा आइसकेपछि यो एउटा ग्रिन क्यान्डल है, जब कि पहिला बढ्ने बेलामा जसरी चाहिँ यसरी बढेको छ त्यही चाहिँ अब यो जोनमा आइसकेपछि बढ्न सक्छ भनेर चाहिँ अपडेट गराएको थिएँ। सो मैले चाहिँ प्रिमियम ग्रुपमा पनि डेली बेसिसमा अपडेट गराएको हुन्छु। सो अब नेप्सेको सपोर्ट कहाँनिर बन्छ, अबको हामीले चाहिँ ट्रेड प्लानहरू कसरी बनाउने भनेर चाहिँ मैले अपडेट गरेको हुन्छु। सो त्यसको हिसाबले चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि वाट्सएपमा चाहिँ मैले यहाँनिर गत हप्ता पनि अपडेट गरेको थिएँ जब चाहिँ प्राइस चाहिँ यो जोनमा थियो है त। सो अब अहिले हेर्छौँ भने प्राइस चाहिँ के छ त भने यही ग्रिन जोनमा आएर 2650 2700को जोनमा आएर रिभर्स गरेको छ। किन रिभर्स गर्यो त भन्दाखेरि हाम्रो ए प्लस सेटअप अनुसार के तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, मैले बारम्बार भन्दै आइरहेको छु कि अप ट्रेन्ड भएको हुनु पर्यो होइन। अप ट्रेन्डमा चाहिँ जब यसरी चाहिँ यो तिनवटा कुनै पनि क्यान्डल आउँछ भने एकदम चाहिँ मार्केटमा बढ्न सक्ने चान्सेस हुन्छ। सो अहिले त्यसै अनुसार चाहिँ के भयो त भन्दाखेरि यहाँनिर चाहिँ जब यो ट्रेन्ड लाइनको वरिपरि आयो त्यसपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो ए प्लस सेटअप क्यान्डल अनुसार दुईवटा क्यान्डल बनेको छ। अब नेप्सेमा अहिले चाहिँ भोल्युम पनि 11.5 अर्बको आएको छ, प्लस 100% बुलिस क्यान्डल बनेको छ। यो भन्नुको अर्थ के हो त भन्दाखेरि अब आउने आगामी हप्ता चाहिँ यो मार्केट झनै बढ्छ कि यदि भोल्युम पनि अब तपाईँको 11-12 अर्बभन्दा बढी 15-16 अर्ब आउन थाल्यो भने मजाले बढ्छ। त्यही भएर चाहिँ ए प्लस सेटअपलाई तपाईँले हेर्न सक्नुभयो भने नेप्सेको इन्डेक्स अथवा कुनै पनि स्टकलाई चाहिँ तपाईँले एनालाइसिस गरेर चाहिँ कहिले बढ्छ, कहाँबाट बढ्छ भन्ने कुरा चाहिँ थाहा पाउन सक्नुहुन्छ है त। सो अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कि यो ट्रेन्ड लाइन अप ट्रेन्डमा छ। अप ट्रेन्ड हुँदाखेरि चाहिँ के भयो त भन्दाखेरि बुलिस क्यान्डलहरू आइरहेको छ कि यहाँनिर चाहिँ एकदम बुलिस क्यान्डल आयो, त्यसपछि बढ्यो, त्यसपछि अनि यहाँनिर आएर दुईवटा कन्टिन्यू चाहिँ बुलिस क्यान्डल सपोर्ट गरेको छ भने चाहिँ मार्केट अब चुनाव अगाडि 2800सम्म पुग्न सक्ने सम्भावना धेरै छ। र अब यो चुनाव र इलेक्सनलाई लिएर म तपाईँहरूलाई एउटा कुरो के कुरा क्लियर गराइदिन चाहन्छु भने चुनावमा तपाईँको चाहिँ के हुन्छ भने अब सबै कुराहरू पोजिटिभ नै छ अहिलेसम्म माहौल। भोलि चाहिँ जब इलेक्सन भइसकेपछि रिजल्ट आएपछि धेरै कुराहरू चाहिँ राम्रो हुन्छन्, जस्तो कि अब नीति परिवर्तनदेखि लिएर होइन, नीति नियम बनाउन सक्ने अनि त्यसपछि गएर राम्रो नीति ल्याउने धेरै चान्सेसहरू हुन्छ। सो त्यो हिसाबले एउटा सोच्दाखेरि चाहिँ चुनावपछि चाहिँ के हुनसक्छ त भने नेप्से 3000को लेभलसम्म नै पुग्न सक्छ कि फेरि पनि, किनभने पोजिटिभ सेन्टिमेन्ट क्रिएट भएपछि नै मार्केटमा इफेक्ट हुने हो। त्यही भएर चाहिँ यो कुरालाई पनि तपाईँले मध्यनजर गरेर चाहिँ चल्नुपर्ने हुन्छ। र अनि यो ए प्लस सेटअप अनुसार हेर्दाखेरि तपाईँले सिम्पल लाग्न सक्छ, तर अब नयाँ जति पनि ट्रेडर हुनुहुन्छ, जति पनि टेक्निकल एनालाइसिस सिकेपछि सबै कुरा जानेपछि मार्केटमा कमाइन्छ भन्ने जतिलाई लाग्छ, त्यो कुरा भनेको चाहिँ त्यो नयाँ हुँदा मात्रै लाग्ने हो। जति जति तपाईँ एक्सपिरियन्स हुँदै जानुहुन्छ त्यति त्यति तपाईँको सिस्टम स्ट्राटेजी भनेको चाहिँ एकदम सिम्पल हुँदै जान्छ कि। यो कुरालाई पनि तपाईँहरूले ख्याल गर्नु होला कि जति सिम्पल सिस्टम भयो त्यति धेरै नाफा दिने हुन्छ कि। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने सब्सक्राइब गरिदिनु होला। हामीले विकली किन्नको लागि बेच्नको लागि स्टकहरू रिकमेन्डेसन गर्छौँ based on A plus swing setup है। सो नेप्सेको सिनारियो पनि एकदम राम्रो छ, एकदम पोजिटिभ माहौल क्रिएट भएको छ आज भोल्युम प्लस चाहिँ क्यान्डलहरू हेर्दाखेरि। सो अब आगामी आउने दिनहरूमा 2800सम्मको टार्गेट राखेर प्लान बी अनुसार 80% चाहिँ चल्न सकिन्छ है त। सो अब आउने आगामी दिनहरूमा किन्नको लागि बेस्ट स्टक भनेको एससिबी छ। तपाईँहरूले यो स्टकलाई चाहिँ बाईको लागि राख्नु होला। 640 मुनि यसको इन्ट्री जोन हो होइन, 640 मुनि किनेर मजाले थुपार्दा हुन्छ। 610 स्टप लस छ, 700 भनेको फर्स्ट टार्गेट हो अनि 740 भनेको सेकेन्ड टार्गेट हो है त।
सो यदि फर्स्ट टार्गेट हिट गर्छ भने सेकेन्ड टार्गेट हिट गर्ने चान्सेस भनेको एकदमै हुन्छ है। मैले तपाईँहरूलाई पहिला पनि भनेको छु कि जस्तो कि अब सिकेएचएल फर्स्ट टार्गेट हिट गर्यो, सेकेन्ड टार्गेट हिट गर्यो, त्यसपछि प्योर भयो, फर्स्ट टार्गेट हिट गर्यो, सेकेन्ड टार्गेट हिट गर्यो, यो सेकेन्ड टार्गेट भन्दा पनि माथि गयो। सो अब आगामी आउने हप्ताको लागि चाहिँ तपाईँले एससिबीलाई हेर्नु होला, 640 भन्दा मुनि किन्नु होला, किनभने यो ए प्लस सेटअप अनुसार एक्ज्याक्टली छ। यो एउटा स्टक चाहिँ मैले प्रिमियम ग्रुपमा दिएको स्टकहरूबाट छानेर मैले तपाईँहरूलाई दिएको हो, किनभने अब 100% बुलिस क्यान्डलहरू बनेको छ। यदि तपाईँलाई अरू पनि स्टकहरू चाहिन्छ अरू पनि सेक्टरहरूबाट भने तपाईँले चाहिँ हामीलाई प्रिमियम ग्रुपमा जोडिएर ट्रेड गर्नको लागि यो देखाइएको क्युआर अथवा यो वाट्सएपमा चाहिँ तपाईँले प्रिमियम ग्रुपको लागि भनेर म्यासेज गर्न सक्नुहुन्छ है त। सो यदि तपाईँले यो ए प्लस सेटअपको चाहिँ स्क्रिनसट गर्नुभएको छैन भने यो ए प्लस सेटअपको स्क्रिनसट गरेर राख्नु होला, किनभने मार्केटमा चाहिँ एकदमै नाफा दिने सिस्टम अथवा स्ट्राटेजी भनेको ए प्लस सेटअप स्विङ ट्रेडिङको लागि हो। तपाईँहरूले हाम्रो पछिल्लो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, जसमा चाहिँ मैले ए प्लस सेटअप अनुसार नै स्टकहरू दिएको थिएँ। सबै स्टकहरूले चाहिँ एकदम काम गरेको छ। र अब आउने हप्ताको लागि चाहिँ नेप्सेको इन्डेक्सले एकदम पोजिटिभ सिनारी देखाएको छ, भोल्युम पनि बढेको छ, प्लस 100% बुलिस क्यान्डलहरू बनेको छ। हामीले पछिल्लोचोटि पनि देख्न सक्छौँ, जब जब बुलिस क्यान्डलहरू आएको छ त्यसपछि मार्केट बढेको छ है त। सो अब यो पनि के भयो त भन्दाखेरि टेक्निकल्ली हेर्छौँ भने पनि मार्केट बढ्यो, बढेर अनि त्यसपछि घट्दाखेरि चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कि पछिल्लोचोटिबाटै पछिल्लोचोटिको रेसिस्टेन्सलाई ब्रेकआउट गर्दै 50% जोनमा रिटेस्ट गर्दै फेरि पनि मार्केट बढिरहेको अवस्था छ। मार्च 5, 2026 को इलेक्सन पनि आउँदैछ। सो त्यही भएर चाहिँ यो सेटअप अनुसार प्लान गर्नुभयो भने चाहिँ तपाईँले मार्केटबाट 20देखि 50%सम्मको गेन लिन सक्नुहुन्छ है त। सो अब आउने हप्ता चाहिँ नेप्सेको लागि पनि स्टक मार्केटको लागि पनि एकदमै राम्रो छ। त्यही भएर चाहिँ आफूले सेटअप बनाएर सेटअप अनुसार प्लान गरेर चाहिँ बाई सेल गर्नु होला। चाहिँ यदि तपाईँहरू पनि हामीसँग जोडिएर ग्रुपमा ट्रेड गर्न चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको क्युआर स्क्यान गरेर अथवा यो वाट्सएपमा चाहिँ तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, प्रिमियम ग्रुपको लागि भनेर म्यासेज गर्नु होला है त। आजको भिडियोमा यति नै, फेरि हामी अर्को हप्ता अर्को भिडियो लिएर आउनेछौँ, हाम्रो स्टकहरूले कस्तो पर्फर्मेन्स गर्यो अनि त्यसपछि गएर अब किन्नको बेच्नको लागि कुन स्टकहरू बाई सेल जोनमा छ भनेर। सो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने फेरि पनि मैले भन्न चाहेँ, च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you so much for today.